ओके जय दाइ, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
दाइ अब नेपालमा फेरि के भन्छ नोरा फतेही आउँदैछिन् होइन, 3 गते हायत ग्राउन्डमा भव्य कन्सर्टै भनौँ, अब त्यहाँ नेपाली कलाकारहरू पनि छन्, दुर्गेश थापा लगायत सबै, तपाईँ पनि हुने भन्ने कुरा छ दाइ, के हो यो?
जेठ 3 गते म पनि हुन्छु। जेठ 3 गते नोरा फतेही चाहिँ संसारभरि नै प्रख्यात भएको कलाकार हुनुहुन्छ होइन। उहाँ नायिका पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ होइन, डान्स टिचर पनि हुनुहुन्छ। मलाई चाहिँ असाध्यै मनपर्ने मान्छे के त्यो हाम्रो के डान्स इन्डिया डान्स के केमा पनि आइरहनु हुन्थ्यो उहाँ होइन। उहाँकै लागि म कैयौँ प्रोग्राम हेर्थेँ। अब उहाँ नेपाल आउँदैछ भन्ने सुन्दा चाहिँ होइन एकदम म एकदमै मनमा लड्डु फुटिरहेछ क्या। जेठ 3 गते कहिले आउला, हायत रिजेन्सीमा गएर सँगै नाचुला भनेर बसिरहेको छु म पनि।
सँगै नाच्ने त तपाईँ नोरासँग यसपालि?
नोरा फतेह अली खान यहाँ नेपाल आएर आफ्नो अगाडि हुँदा म नोरासँग नाच्दिनँ होला त, कहाँ छोड्छु यतिकै। मलाई साँच्चै नै एकदम मनपर्ने मान्छे के, उहाँको फेस, उहाँको बडी स्ट्रक्चर होइन, उहाँको बोलीचाली, उहाँको अभिनय, उहाँको डान्स, म सबको फ्यान हुँ।
तपाईँ सँगै नोरासँगै नाच्ने हो दाइ? नोरासँगै
ननाची छाड्दिनँ भन्दैछु त, ज्यान गए छाड्दिनँ।
यो कसरी मिल्यो त यो मौका? यो त अलि
मिल्यो भन्दा पनि अब यहाँ नेपालका केही आयोजकहरूले उहाँलाई ल्याउँदै हुनुहुँदो रहेछ। फेरि एकदम हाई बजेटको प्रोग्राम रहेछ, 3 करोडभन्दा माथिको प्रोग्राम रहेछ होइन। अनि त्यहाँ आउँदैछ भन्ने थाहा पाएँ। अनि कसरी जाने भन्ने मैले सोचिरहेको थिएँ कि। अनि त्यसपछि बुझ्दै जाँदा कसले ल्याउनु लागेको रहेछ भन्ने बुझ्दै जाँदाखेरि होइन, मेरो एकजना साथी, मेरो भाइ नै भनौँ होइन, हाम्रो मनिष कार्की पनि आयोजक रहेछ क्या। ओ ल जयकिसन त तेरो चाँदी कटाइ हुने हो भने परिहाल्यो होइन। अनि अस्ति फोन सोन गरेँ कि अब के ल्याउला अँ भन्ने भयो होइन। अनि मैले अस्तिदेखि यसको प्रचार पनि गरिदिइरहेको छु होइन। जे होस् यो प्रोग्रामले पर्सि जेठ 3 गते एउटा हङ्गामै मचाउला जस्तो लागिरहेछ। अनि त्यहाँ कसरी पुग्ने भन्ने जुन तिम्रो प्रश्न छ, म त्यहाँ टिकट काटेर पनि जान सक्छु अथवा जसरी पनि जान सक्छु नि त।
दाइ नाच्ने नै भएपछि त्यो टिकट किन काट्नु पर्यो? तपाईँ नाच्ने भने नि स्टेजमा सँगै?
नाच्ने भनेर म त्यसमा कलाकार भनेर छैन भने मतलब उहाँ स्टेजमा नाचिरहेको हुन्छ, म मुनि त हुन्छु नि त होइन, म मुनि भइहाल्छु, उहाँसँग नाच्ने।
ए तपाईँ एज अ दर्शक भएर जाने।
अन्त आज दर्शक जाँदैछु म पनि, मैले टिकट बुक गराइसकेँ। किनभने अब नुरा फतेह के अरे, नुरा कि नोरा भन्छ के अरे होइन, नोरा फतेही मात्र होइन कि यहाँ दुर्गेश थापा पनि छ, अनि हाम्रो तेरिया मगर पनि छ, अनि यो भोइसका गायक गायिकाहरू पनि छन् होइन।
नोरा नोरा हो हो एरियामा हो भोइसका अलिकति टप 5।
थुप्रै कलाकार भएर टिकट नपाउला भनेर मैले मनिषलाई बुक पनि गरेको छु। मैले म लगायत मेरो परिवार लगायत मेरो थुप्रै साथीहरूले पनि टिकट काटि नै सक्यो। यो
कति हजारको टिकट काट्नुभयो? त्यहाँ त 16,000देखि 3,000देखि कति?
छ होइन 2000देखि नै छ, 2000देखि 16,000सम्म छ। 16,000 भने चाहिँ अगाडिबाटै, त्यहाँ फेरि खानपिनको पनि व्यवस्था होला नि त, फेरि यतिकै 16,000 त लिँदैन नि। तर टिकट एकदमै पाउन गाह्रो छ होइन। म दर्शकहरूलाई भन्दिनँ चाहिहालेँ होइन, मैले आफूले थाहा पाए भएर खल्ती एपबाट चाहिँ होइन टिकट काट्न सकिँदो रहेछ कि, सजिलो रहेछ, लाइन पर्नु नपर्ने। हुन त धेरै ठाउँमा यसको स्टलहरू राखेको छ, तर मैले अस्ति त्यहाँ एउटा रेस्टुरेन्ट राखेको थिएँ, माथि क्यु रहेछ क्या। त्यसपछि अनि खल्ती एपबाटै काट्न मिल्छ भने चाहिँ मैले चाहिँ खल्ती एपबाट टिकट काटेँ, त्यसमा अलिअलि छुट पनि रहेछ होइन। तपाईँहरू पनि नोरा फतेही लगायत दुर्गेश थापा लगायत होइन त्यहाँ थुप्रै अन्य पनि थुप्रै कलाकारहरू हुनुहुन्छ होइन। एकदम हङ्गामेदार प्रोग्राम हुँदैछ। हेर्न चाहनुहुन्छ भने खल्ती एपबाट अहिले तुरुन्तै टिकट बुक गरिहाल्नु होला, पछि फेरि नपाउनु होला। फेरि यसको कुनै लाइभ साइभ कतै पनि आउनेवाला छैन।
दाइ तपाईँ अब फ्यानै भइसक्यो भने तपाईँ त झन् अगाडि गएर नाच्नुपर्ने, अगाडि 16,000को टिकट काट्नुपर्ने।
अनि के मैले 2000को काटी भन्ठाने हो त, 16वाला काटेको छु।
ए त्यही सोध्दैछु म कति। ए अँ
अगाडि त जानु पर्ने, उसले मुड चलाउने स्टेजमा जाने हो म।
अँ
पहिला एकचोटि गोविन्दा आएको थियो कि इन्डियाको बलिउडको हिरो होइन, अनि यहाँ त्यो औद्योगिक मेला वीरगन्जमा सो थियो, हामी सँगै थियौँ।
हो हो हो
म पनि त्यहाँ कलाकार, गोविन्दा नै आएको होइन, सबै त्यहाँ भुवन केसी त्यहाँ दाईदेखि लिएर आकाश अधिकारीदेखि लिएर विराज भट्टनी आएको थियो होइन, सबले फोटो खिच्न पाए।
हो
म चाहिँ हेरेर परेको छु क्या, म गोविन्दाको अति नै फ्यान, म यतिकै हेरेर मात्र बसिरहेको क्या, जबकि म सँगै थिएँ क्या। दिपक राजगिरी, दिवाश्री निरौला सबै गोविन्दा नाचिरहेको बेला सब स्टेजमा गयो होइन, जबकि मेरो त मोबाइल टिभी पनि छ नि, मैले गोविन्दाको डान्स खिच्न बिर्सेँ क्या, अगाडि बसेर टल्ल परेर हेरिरहेको क्या। योपालि चाहिँ त्यो गर्दिनँ। नोरा फतेही स्टेजमा आउनु त हुटिङ सुरु भइहाल्छ, जाकेट उडाउनु सुरु भइहाल्छ, कुन बेला स्टेजमा पुग्छु थाहा हुँदैन।
दाइ अब नोरासँग तपाईँले भेटै गर्न पाउनुभयो भने के भन्नुहुन्छ नोरालाई?
भेट त अवश्य हुन्छ, मैले मात्र होइन सम्पूर्ण दर्शकहरूले भेट्न पाउनुहुन्छ।
होइन, देख्न भेट्न नजिकबाट कुरै गर्न पाउनुभयो भने त
अनि हायतमा हो होइन, त्यहाँ रङ्गशालामा होइन, रङशालामा पो हजारौँ मान्छे हुन्छ त, त्यहाँ त सीमित मान्छे हुन्छ, हरेकले भेट्न पाइन्छ। नोरा फतेहीलाई पनि भेट्न पाइन्छ, तेरिया मगरलाई पनि भेट्न पाइन्छ, दुर्गेश थापालाई पनि भेट्न पाइन्छ। म त सडक छाप नै हुँ, मलाई त जहाँ सडकमा पनि भेट्न पाइहालिन्छ होइन, सबले भेट्न पाइन्छ, आउनु होला। फेरि मलाई यो प्रोग्रामको मैले प्रचार अस्तिबाट किन सुरु गरिदिएँ भने होइन, यसको एउटा यो प्रोग्राम गर्नुको कारण राम्रो लाग्यो मलाई। यो प्रोग्रामबाट आएको जति पनि पैसा छ नि अनाथ बालबालिकालाई जाने रहेछ कि। यो प्रोग्राम हेरे बापत त होइन हामीले धर्म कमाउने रहेछौँ कि। मैले त्यही भएर नि टिकट काट्दै हो कि। म यतिकै नै अनाथ आश्रमलाई सहयोग गरि नै रहेको हुन्थेँ, वृद्धाश्रमलाई गरिरहेको हुन्थेँ, अपाङ्ग सङ्घ संस्थालाई गरिरहेको हुन्थेँ होइन, हरेक दुःखी पीडितलाई हरेक हप्ता सहयोग गरि नै रहेको थिएँ भने होइन, यो त झन् आफ्नो फेभरेट कलाकारहरू पनि छन् होइन। र मैले काटेको टिकटले समाजसेवा पनि हुने रहेछ ल त भनेर मैले होइन मेरो परिवार लगायत मेरो साथीभाइहरूलाई समेत काटिदिइरहेको छु। तिमीहरू चाहिँ काट्दैन नभने ममा पैसा छैन। अब
दाइ जस्तो भनौँ न, अब नोरा फतेहीले ल्याउँदा लगभग भाइ तपाईँले भन्नुभयो 3 करोड खर्च गरी गरी टोटल,
टोटल बजेट मैले सोधेको थिएँ होइन, यो त धेरै महँगो भयो होला नि त भनेर भने होइन, 3 करोड नाग्छ दाइ भन्दै थिएँ मलाई,
अनि उनलाई पनि त दिनु पऱ्यो, उनको त टिमै आउँछ त्यहाँ कतिजनाको 20, 25, 30 जनाको टिमै आउँछ।
त्यही भएर 3 करोड चाहन्छु
अनि कतिले अब के भन्नु भने यत्रो यत्रो खर्च गरेर एउटा विदेशी कला ल्याएर नचाउनु हुँदा नेपाली कलाकारलाई त 10 जनालाई नचाउन सकिन्छ त्यतिमा त।
होइन। त्यो यस्तो सांस्कृतिक आदान प्रदान भइरहनुपर्छ क्या। त्यो भन्ने मान्छे भनेको त्यो कुवाको भ्याउदो हो क्या।
हो
यहाँ पहिलाचोटि आइफा एवार्ड भन्ने हुन लाग्थ्यो, याद छ नेपालमा?
हो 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 हो
अनि आइफा एवार्डमा यहाँ कुन मन्त्रीले हो खै कति 1-1.5 करोड दिन्छु भनेर रहेछ कि, त्यहाँ भयङ्कर विरोध भएको थियो कि।
हो।
तर त्यो विरोध गर्ने मान्छेले बुझेन कि आइफा एवार्ड नेपालमा भए त्यहाँ पर्यटक कति भित्रिन्थ्यो कि, त्यो बुझ्दैन क्या मान्छेहरूले। यो कुवाको भ्यागुतोवाला सोच हो क्या त्यो। नोरा फतेही आएपछि उसले आफ्ना साथीभाइहरूलाई भन्छ, त्यो प्रोग्राम संसारभर थाहा हुन्छ नोरा फतेही के अरे नेपालमा प्रोग्राम गएको छ भनेर होइन। हाम्रो त पर्यटक भित्राउने हो नि त। नेपालमा चाहिँ उल्टो सोच हुन्छ क्या। जस्तै स्विजरल्यान्डमा यश चोपडाकोले गर्दा हिट भयो नि त स्विजरल्यान्ड, उहाँको फिल्मको सबै लगानी नै स्विजरल्यान्ड सरकारले गरिदिँदो रहेछ क्या पहिलेदेखि। कोरियामा सुटिङ गरेर त्यहाँ नेपाली पैसा त करोडौँ दिन्छ सरकारले। युकेमा त्यही छ, लन्डनमा। अन्त जानै परेन, हाम्रै छिमेकी देश भारतको सिक्किममा पनि सुटिङ गर्दाखेरि होइन त्यहाँ सरकारले बेहोर्छ पैसा।
हो हजुर।
तर नेपालमा चाहिँ खै के हो के हो, उल्टो छ क्या। किनभने नेपाल भनेको होइन एकदम नेचुरल स्टुडियो भन्छु कि म। हाम्रो नेपालमा जस्तो लोकेसन कहीँ पनि छैन। सबै हिन्दी फिल्मलाई मात्रै, बलिउडको फिल्मलाई मात्रै, साउथ इन्डियन फिल्मलाई मात्रै होइन यहाँ सेवा सुविधा दिएर होइन उनीहरूलाई सुटिङ ल्याउने माहौल बनाइदिए भए यहाँ नेपाली कोही पनि बेरोजगार हुँदैन थियो कि। नेपाल अब अहिले जन्मिन साथ लाख रुपियाँ ऋण बोकेर आउनु पर्दैन थियो कि। यहाँ त नेपालमा नेपाल र नेपालीलाई फाइदा हुने काम नेताहरूले बन्द गराउँछन्, आफै मात्र कसरी कमाउने, कसरी जनतालाई कर मात्रै थप्ने, कसरी जनतालाई विदेश लखट्ने, अनि त्यहाँको रेमिट्यान्सले अब यहाँ मोज गर्ने, त्यही मात्र सोच छ कि। अब जनता पनि देख्दैछन्। अब नोरा फतेहीमा पनि त्यही छ। अब मैले कमेन्ट हेरिरहेको थिएँ, नोरा फतेही भन्दा त बरु ज्योति मगरलाई ल्याए भए हुन्थ्यो भनेर थियो क्या। ज्योति मगर आफ्नो ठाउँमा छ, उहाँ त झन् हाम्रो त सुपरस्टार हो। ज्योति मगर मेरो साथी पनि हो होइन, एकदम फरासिली मान्छे, उहाँ पनि मलाई मनपर्छ। तर कहिलेकाहीँ बाहिर शाहरुख खान ल्याउँ, अमिताभ बच्चन ल्याउँ, गोविन्दा ल्याउँ, ठिक छ, त्यो हाम्रो त देशकै नाम हुने हो नि त। तर नेपालमा बुझ्दैन क्या। न पहिला चाहिँ सलमान खान, करिश्मा कपुर, पूजा भट्ट को को नेपालमा आउनु लाग्छ रङ्गशाला प्रोग्राम होइन, पछि त्यो क्यान्सलै गराइदियो क्या, आन्दोलनै गरिदियो। पर्यटन भित्राउने हो भने हाम्रो देश कसरी हुन्छ समृद्ध बनाउने हो नि। हामी नेपालीहरूलाई चाहिँ के छ भने नेता यो घुसिया भ्रष्टाचारी नेताहरूले सुखी नेपाल समृद्ध नेपाल भन्दै चाहिँ तर ताली बजाउँछन् बस्छन् क्या। घर घरमा ग्यास, पानी जहाज, रेल भनिदिन्छन्, तर ताली बजाउँछ। फेरि कस्तो झोलेहरू होला क्या। कसैले राम्रो काम गर्न लागिरहेछ भने होइन प्रोत्साहन दिने हो क्या। मैले अब यत्रो क्यामेराहरूको 25-30 वटा क्यामेरा अगाडि बोलिरहेको छु, मलाई यो नोरा फतेही अली खानले मलाई पैसा दिने त होइन नि।
होइन।
मलाई आएर वा जयकिशन क्या राम्रो प्रचार गर्दैछ भनेर मलाई के खाइदिने त होइन नि, होइन खाइदिए त हुन्थ्यो। तर होइन मैले एउटा राम्रो कारण देखेर क्या जति फाइदा हुन्छ एउटा अनाथ बालबालिकालाई जान्छ भन्ने सुनेपछि होइन ल ओके भनेर मैले आफ्नो तर्फबाट काट्ने टिकट नि काटिदिएँ र मैले आफैले प्रचार पनि गरिदिइरहेको छु कि। म जेठ 3 गते एकदम बेग्र प्रतीक्षामा छु।
दाइ उनी अब 2 गते आउने रे होइन, 3 गते त अब प्रोग्राम भइ नै हाल्यो। 4 गते चाहिँ अब उनी केही सांस्कृतिक हाम्रो छ नि, जस्तो अब सम्पदाहरू पशुपतिनाथ यता दरबार स्क्वायर यता उता घुम्ने भन्ने पनि कुरा छ।
सम्पदाहरूको हेर्न जाने त्यो दिन गाइड म बनेर जाँदैछु, देखाउनु परेन हाम्रो नेपाल यस्तो छ भनेर।
दाइ तपाईँले यदि नोरा फतेह
नोरा फतेही भनेपछि हाम्रो क्यानाडाको जस्तो लाग्छ होइन, मोरक्को हो।
होइन दाइ, मोरक्को क्या उनी चाहिँ होइन दाइ, एकछिन अब जस्ट एकछिन भनौँ के थाहा हुनु पनि सक्छ होइन, तपाईँले उसलाई भेट्नै पाउनुभयो, सँगै कुरै गर्न पाउनुभयो भने चाहिँ के कुरा गर्नुहुन्छ दाइ, के सोध्नुहुन्छ?
भेट्नै पाइनँ भने
भेट्नै पाउनुभयो, कुरै गर्न पाउनुभयो भने के कुरा गर्नुहुन्छ, के सोध्नुहुन्छ उसलाई?
के भन्दैन, तपाईँको डान्स राम्रो लाग्छ भन्छु म होइन। अब नेपाली त बुझ्नुहुन्न, हिन्दीमा भन्छु, हिन्दी बुझ्नुहुन्छ कि हुन्न त्यो पनि थाहा छैन फेरि।
बुझ्छ हुँदैन, अब फिल्मै खेल्ने मान्छे
फिल्म त खेल्छ तर अब उसले उसको हिन्दी त्यति राम्रो छैन, इङ्ग्लिस आफ्नो राम्रो छैन फेरि।
छैन, तै पनि बुझ्छन्, बुझिहाल्छ।
I like you भन्ने, I like your dance,
एउटा प्रश्न सोध्न पाउनुभयो भने के सोध्नुहुन्छ?
म त्यही भन्छु। म तपाईँको डान्स राम्रो लाग्छ, खासै त्यस्तो प्रश्न छैन।
दाइ नोरा फतेही आउने एकजनासँग डेटिङ जाने मिल्यो भने चाहिँ त्यहाँ जसले टिकट काट्छ नि त, एकजनालाई डेटिङको अवसर मिल्यो भने तपाईँ पर्नु भने के के गर्नुहुन्छ?
त्यस्तो आयोजकले राख्यो भने त होइन, धाँधली गरेर नि म आफै पर्थेँ। धाँधली गरेर हुन्छ कि होइन, घुस खुवाएर हुन्छ कि होइन, चाकरी गरेर हुन्छ कि होइन, मलाई पारै भन्थ्यो कि होइन। साँच्चै नै राम्रो लाग्छ उहाँको त्यो हाइट फिगर, सायद हामीभन्दा अग्लै होला नोरा फतेहीले। अब त्यही दिन हाइट पनि नापिन्छ। एउटा टिकटक चाहिँ बनाउँछु आफ्नै गीतमा, फेरि कुन गीतमा बनाउँ भनेर सोचिरहेको छु।
दाइ त्यसमा यो हाम्रो दुर्गेश थापा पनि, दुर्गेश थापाले त नोरा फतेहीसँगै पर्फर्मेन्स दिने भन्ने कुरा छ त।
दुर्गेशले कहाँ कम छ र, दुर्गेशको पर्फर्मेन्स हेरेर नोरा फतेही पनि एकछिन हेरेरै हुन्छ होला कि, एकदम जोसिलो छ नि त दुर्गेश पनि।
हो हो।
अनि दुर्गेशको पर्फर्म भइरहेको बेलामा होइन नोरा फतेहीलाई चाहिँ होइन म मेकअप रुममा पस्न दिन्न, बाहिर हेर्न आउनुहोस् भनेर म आफै जानेवाला छु।
सुन्नुमा अनुसार दुर्गेशकै सायद सँगै पनि छ भन्ने कुरा पनि छ कि
त्यो चाहिँ थाहा छैन मलाई,
मेबी दुश्मन हेरेको हेरेमा नोरा फतेही नाचिन् भने के होला त?
बवालै हुन्छ नि दुर्गेशको। अहिले नै नाक ठुलो भइसकेको छ, झन् नाकै फुट्ला भने डर लाग्नुहुन्छ फेरि। फुर्के मान्छे हो नि दुर्गेश पनि, बवाल लाग्छ मलाई चाहिँ। किनभने दुर्गेशले नोरा फतेही र हाम्रो के मगर रे तेरिया मगरलाई होइन ओहो यार नेपालमा यस्तो आर्टिस्ट छ भन्ने चाहिँ 100% बनाउँछ कि।
तेरिया।
र नेपालमा यस्तो राम्रो दर्शक पनि छ भने चाहिँ म बनाइदिन्छु, म त दर्शक हो त्यो बेला होइन।
तेरिया त नेपालकै भयो नि।
त्यही त भनेको त दुर्गेशको नि लाइभ कन्सर्ट त उसले हेरेको छैन होला नि त, किनभने मैले एक दुईचोटि दुर्गेशको लाइभ कन्सर्ट हेरेको छु कि, एकदम जोसिलो मान्छे हो कि।
छैन छैन।
पहिला कुनै समय अनुहारदेखि रिस उठ्ने बेलामा पनि होइन मान्छे पर्फर्मर चाहिँ हो है भन्थेँ कि म। अहिले त ठिक छ सबै। जो दुर्गेशले पनि नेपालको इज्जत राख्छ त्यो दिन जेठ 3 गते। र जति पनि दर्शक आउनुहुन्छ होइन, नोरा फतेहीलाई जति ताली आउँछ नि त्योभन्दा डबल ताली हामी होइन दुर्गेशलाई दिनुपर्छ फेरि। हो यार नेपालको पनि यस्तो स्टार रहेछ भन्ने हुनु पऱ्यो नि होइन।
ओके ओके, केही छ अब यो विषयमा भन्नु?
अब यसमा केही पनि छैन, एकदम प्रोग्राम सफल होस्। नोरा फतेही जति आफू सुन्दर छिन्, आफूभन्दा नि सुन्दर देश नेपाल रहेछ भन्ने उसको मनमा होस् होइन, आफूभन्दा सुन्दर हाम्रो देश नेपालको नेपालीहरू रहेछन् भन्ने उसको मनमा परोस्, हामीले पारौँ होइन। र जेठ 3 गते सबले नोरा फतेही नाइट हेर्नु जाउँ, नाइट होइन डे नै हो, 3 बजीबाट सुरु छ है रिजेन्सी होटलमा। त्यहाँ एकदमै के भन्छ त्यसलाई पारिवारिक वातावरणमा एउटा हुँदैछ होइन, त्यहाँ हा ऊ हुलदङ्गा केही हुनेवाला छैन होइन। एकदम शान्तपूर्वक सभ्य अनि भव्य रूपमा नोरा फतेही, हाम्रो दुर्गेश थापा, तेरिया मगर लगायत भोइस अफ नेपालका गायक गायिकाहरू सबले आफ्नो प्रेजेन्टेसन दिँदै हुनुहुन्छ होइन। सबले आएर हेर्नु होला। तपाईँले काट्नुभएको टिकटले समाज सेवा पनि हुनेवाला छ। हामीले हाम्रो नेपाल पनि केही मात्रामा भए पनि यो प्रोग्राम मार्फत हामीले चिनाउन पाउँछौँ भन्ने मलाई लागिरहेको छ।
ओके, हस् त, thank you so much.
हस्, धन्यवाद। मनिष कार्कीलाई धेरै धेरै शुभकामना।